जाडोको मध्यपुसमा नेपाली कांग्रेसभित्रको राजनीति भने ह्वात्तै तात्ने भएको छ। सोमबार सानेपामा बसेको केन्द्रीय समितिले पौष 26, 27 र 28 गते पार्टीको 15औं महाधिवेशन गर्ने निर्णय गरेको छ। महाधिवेशनको तालिका अनुसार मङ्सिर 20 गते भित्रै नयाँ क्रियाशील सदस्य केन्द्रबाट वितरण गरिसक्ने, जिल्लाको प्रतिनिधि सभा क्षेत्रीय समिति हुँदै वडासम्म नयाँ क्रियाशील सदस्यको फारम पठाउने अवधि 24 गतेसम्म, पौष 8 गतेभित्र सबै निर्वाचन क्षेत्रमा नयाँ क्रियाशील सदस्यको कार्य सम्पन्न गर्ने, क्रियाशील सदस्यताको प्रारम्भिक छानबिन समितिले गरेको निर्णय उप परेको पुनरावेदन र क्रियाशील सदस्यता केन्द्रीय छानबिन समितिमा नयाँ र नवीकरण सम्बन्धी परेका उजुरी उप अन्तिम निर्णय गरी अन्तिम सूची तयार गरी केन्द्रीय सभापति र कार्यवाहक सभापतिलाई बुझाउने मिति पौष 14 गते तोकिएको छ। यस्तै महाधिवेशनतर्फ भने विदेश स्थित जनसम्पर्क समितिको अधिवेशन पौष 15 गते, गाउँ नगर र वडा अधिवेशन 16 गते, गाउँ नगरपालिका अधिवेशन 17 गते, प्रदेश सभा क्षेत्रीय अधिवेशन 19 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन 21 गते, एकभन्दा बढी प्रतिनिधि सभा क्षेत्र भएको जिल्ला अधिवेशन 22 गते, प्रदेश अधिवेशन 23 र 24 गते, केन्द्रीय महाधिवेशन भने पौष 26, 27 र 28 गते सम्पन्न गर्ने काँग्रेसको योजना छ।
नेपाली काँग्रेसको 15औं महाधिवेशन 2082 पौष 26, 27 र 28 गते हुने गरी ध्याय बमोजिमको कार्यतालिका निर्णयार्थ केन्द्रीय समितिमा पेश भयो र त्यो अनुमोदन सर्वसम्मतिबाट अनुमोदन भएको छ।
पौष 16 गते वडा अधिवेशन सुरु गरेर 10 दिनभित्रै अर्थात् पौष 26मा केन्द्रीय महाधिवेशन कसरी गर्छ? यो कार्यतालिका आफैमा असम्भवको दस्तावेज जस्तो पनि देखिन्छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पेश गरेको यो रकेट गतिको कार्यतालिका हेर्दो लाग्छ काङ्ग्रेसमा कुनै जादुको छडी चल्दैछ। एक दिनमा वडा, अर्को दिनमा गाउँ नगर अनि लगत्तै प्रदेश र केन्द्र। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले नियमित महाधिवेशन नगरी विशेष महाधिवेशन डाक्ने चेतावनी दिएपछि संस्थापन पक्ष यो हतारको निर्णय गर्न बाध्य भएको बुझ्न कठिन छैन। काङ्ग्रेस विधानको धारा 27(2) ले भन्छ 40% प्रतिनिधिले माग गरे विशेष महाधिवेशन बोलाउनै पर्छ। अहिले 54% प्रतिनिधिले हस्ताक्षर गरेर देउवाको टाउकोमा तरबार झुन्ड्याइसकेका छन्। यही डरले सभापति देउवा पक्षले माघ मसान्तसम्म म्याद थप्ने र पुसमा महाधिवेशन गर्ने निर्णय गरायो। तर देउवाको मनसाय के छ त्यो भने बुझ्न कठिन छ। तथ्य यो हो कि वर्तमान कार्य समितिको म्याद मङ्सिरमा सकिँदै थियो। बहुमतको बलमा एक वर्ष म्याद थप्न सक्ने सुविधा हुँदाहुँदै देउवाले किन जम्मा 2 महिना माघसम्म मात्र म्याद थपे? यो 54% विद्रोहलाई मत्थर पार्ने रणनीतिक चाल मात्र हो कि महामन्त्रीहरूलाई लौ तिमीहरूले भनेकै समयमा मिति तोकिदिए भनेर देखाउने, तर व्यवहारतः यति छोटो समयमा अधिवेशन गर्न नसकिने वातावरण बनाएर अन्ततः दोष जति महामन्त्रीहरूकै टाउकोमा थोपर्ने र आफ्नो सत्ता लम्ब्याउने खेल सानेपामा खेलिँदैछ कि यो जिज्ञासा पनि कायमै छ। पौषको जाडोमा 10 दिनभित्रै काङ्ग्रेसले महाधिवेशन सम्पन्न गर्ला वा यो कार्यतालिका पनि हात्तीको देखाउने दाँत मात्र साबित होला? 54% प्रतिनिधिको दबाव र नेतृत्वको दाउपेचबीच काङ्ग्रेसको भविष्य अहिले धरापमा छ। मिति त तोकियो, तर महाधिवेशन तोकिएकै समयमा हुन्छ अथवा हुँदैन त्यो भने समयले बताउनेछ।